Everyone, that's a namaste and back to our Goma YouTube channel. ल है साथीहरू, मलाई नि बर्खा लागिसकेको अवस्था छ। अहिले चाहिँ म चाहिँ हिजो अस्तिदेखि नफुकाएर बाख्राहरूको हरियो बिजोग भएको छ, त्यसैले गोठालो जाँदैछु। साथीहरू, कसले के के गर्दै हुनुहुन्छ है? म त अब फेरि ग्वाला जाँदैछु। एकदमै पानी परेर आज चाहिँ मौसम पनि पानी पऱ्यो भने पहाडको मौसम चिसो हुन्छ फेरि साथीहरू है। अब म चाहिँ ग्वाला जाँदैछु, देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ टमाटर कस्तो हरियो हरियो थियो हिजो अस्ति पानी नपरेर बरु अहिले चाहिँ पानी परेर यो चाहिँ यस्तो भइसक्यो। बोटहरू हेर्नु त रोग लागे जस्तो भयो, मान्छेलाई पनि रोग लागिसकेको छ नि, मान्छे र मलाई पनि अलिक सन्चो छैन, रुगा लागिरहेको अवस्था छ। अनि देख्न सक्नुहुन्छ तरकारीको अवस्था पनि अलिक नाजुक नै छ हैन साथीहरू। यस्तै छ, पानी परे नि सुख छैन, नपरे नि सुख छैन। ल साथीहरू, म चाहिँ गोठमा आइसकेको अवस्था है, छातालाई पनि यहाँनिर राखौँ। अहिले चाहिँ म चाहिँ गोठबाट आएको अवस्था छ साथीहरू। बिचरा हाम्रो लाला बालाहरूको स्थिति के के भइसक्यो होला, मे गरिरहेका छन्। चराहरू के के हरिबिजोग भइसकेछ। बिचरा माया लाग्ने गरेर हेरेको त। ल आऊ आऊ, बाहर निस्क्यो, बाहर आजाऊ आजाऊ रे। ए साथीहरू जुगा ल साथीहरू बिचरा, ल आऊ बाहर आजाऊ, बाहिर आऊ केटाकेटी हो। छ छ छ छ छिटो जल्दी जल्दी निस्केन हौ, अहिले पानी फाटिरहेको छ, पानी फाटे बेला चढ क्या। ए खोरहरू यस्तो भएर साथीहरू अब चाहिँ ग्वाला लाग्यो। ल साथीहरू, म चाहिँ यहाँनिर बाख्रा चराउँदै देख्न सक्नुहुन्छ, एकदम हरियाली भएको कारणले कति राम्रो सुन्दर देखिरहेको छ नि त। बाख्रा सँगसँगै यहाँनिर हामीले चाहिँ भालप्टे भन्छौँ, कतिपयहरूले कुथुर्के न्युरे भन्नुहुन्छ नि त, त्यस्तै खालको क्या। योहरू कस्तो मजाले उम्रिरहेको रहेछ क्या। यसको तरकारी चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ होइन, जे भए पनि अर्ग्यानिक हो नि त। अनि ल साथीहरू, एउटा फाइदा चाहिँ भयो मलाई, पानी परिरहेछ होइन, दामी हुने भयो साथीहरू। न्युरो दह्रो पलाएको छ, भालप्टे, हामी चाहिँ भालप्टे भन्छौँ, न्युरो चाहिँ हामी यहाँ, हामी चाहिँ तपाईँहरूले न्युरे भन्नुलाई चाहिँ हामीले डौरे भन्छौँ, अनि यसलाई चाहिँ हामी भालप्टे भन्छौँ होइन। अर्को छुट्टै हुन्छ फेरि, त्यसलाई कुथुर्के भन्छौँ होइन साथीहरू। लु एक छाक तरकारी त मजाले हुन्छ हौ, फेरि अरू तरकारी खानु र यो खानुमा बेग्लै मजा हुन्छ नि त। देख्न सक्नुहुन्छ कति सानो सानो बच्चाहरू उम्रिरहेको छ। यसलाई चाहिँ नचिमुटौँ किनभने यो चाहिँ ठुलो हुन्छ नि त, अनि त्यही भएर। ल साथीहरू, अर्ग्यानिक तरकारी खानु भए आउनुहोस्। ल यहाँनिर त कति ठुलो हौ, ओ my God, यहाँबाट छरियो भने त फेरि अर्ग्यानिक तरकारीसँगै जाने हो साथीहरू खोलामा। ल यता आ, कहाँ माथि गइसक्यो है बाख्रा। साथीहरू देख्न सक्नुहुन्छ त्यो टिमुर होइन, यो टिमुरलाई चाहिँ म खुट्टामा लगाउँछु किनभने अघि देखिसक्नु भएको छ हजुरहरूले, मलाई चाहिँ जुगा लागेको होइन, साला जुगा बेकारमा लाग्छ हौ, हुँदा हुँदा जम्मा भएको रगत पनि चुसिदिन्छ हौ। मलाई चाहिँ जङ्गल आउँदा फेरि पाउजु लगाउनु पर्ने, पाउजु हेर्नु न साथीहरू। सरी टिमुर लाग्यो भने चाहिँ सरी जुका चाहिँ लाग्दैन। मेरो सब्जी देख्न सक्नुहुन्छ, कस्तो भने टिप्नै त्यहाँ बाँकी छ क्या, कति धेरै उम्रिरहेको छ, यहाँ टिप्नै पाइरहेको छैन, यहाँ बाख्राले गर्दाखेरि बाख्रा कता भागिसक्यो। यो चाहिँ जुगा नलागोस् भनेर जुगाको लागि सेफ्टी